दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत भोलिदेखि अनिवार्य अवकाशमा जाने र उनको स्थानमा नयाँ प्रधान न्यायाधीश नियुक्त नहुन्जेलसम्मका लागि न्यायाधीश सपना प्रधान मल्ल कायम प्रधान न्यायाधीश बन्न लागेको खबरका साथ हामी उपस्थित भएका छौँ। कानून व्यवसायी पृष्ठभूमिबाट सर्वोच्चको न्यायाधीश हुँदै प्रधान न्यायाधीश बनेका राउत 65 वर्षे उमेर हदका कारण भोलिदेखि अवकाशमा जान लागेका हुन्। उनी 2081 असोज 20 गते प्रधान न्यायाधीश नियुक्त भएका थिए। त्यसको 8 वर्ष पहिले उनी सर्वोच्च अदालतमा न्यायाधीश नियुक्त भएका थिए। त्यसअघि उनी वरिष्ठ अधिवक्ता थिए। सर्वोच्चका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले प्रधान न्यायाधीश राउत आज अदालतमा उपस्थित भएको र भोलिबाट अनिवार्य अवकाशमा जान लागेको बताए। राउतको आजै विदाई कार्यक्रम गरिएको पनि उनले जानकारी दिए। वकालतमा 33 वर्ष र सर्वोच्च अदालतको न्यायाधीशका रूपमा 8 वर्ष बिताएका प्रकाश मानसिंह राउत प्रधान न्यायाधीश बनेका थिए। 2073 साउन 17 गते न्यायाधीशका रूपमा प्रवेश गर्दा नै उनी प्रधान न्यायाधीशको रोल क्रममा थिए। न्यायपालिकाभित्रको विकृति विसंगतिबारे अध्ययन गर्न सर्वोच्च अदालत बार एसोसिएसनले गठन गरेको समितिमा रहेर कार्य गरेका थिए। सर्वोच्च अदालतकै तत्कालीन न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा गठित न्यायपालिकाको विकृति विसंगतिबारे अध्ययन गर्न गठित समितिमा पनि उनी सदस्य थिए। त्यसैले उनको विगतको निष्ठा, अनुभव र छविका कारण न्यायालयको विकृति विसंगति सुधार्नमा योगदानको अपेक्षा धेरैको थियो। तर कार्की नेतृत्वको प्रतिवेदन कार्यान्वयन हुने अपेक्षा अधुरै छोडेर अनिवार्य अवकाश हुँदैछन्। न्यायालयको विकृति अन्त्य गर्ने कसम खाएका राउतले 18 महिनाको अवधिमा न्यायालयमा केही संरचनागत सुधार गरे पनि कुनै बेला आफै संलग्न रहेको समितिले न्यायालय सुधारका लागि भन्दै बुझाएको प्रतिवेदन कार्यान्वयनमा लैजान सकेनन्। उनको अवकाशसँगै सर्वोच्च अदालतमा वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल कायम प्रधान न्यायाधीशका रूपमा रहनेछन्। कायमको जिम्मेवारी सम्हाल्ने मल्ल पनि कानून व्यवसायी पृष्ठभूमिकी हुन्। यो सँगै सपना सर्वोच्चको नेतृत्व गर्ने दोस्रो महिला न्यायाधीश हुने भएकी छन्। यसअघि सुशीला कार्की नेपालको पहिलो महिला प्रधान न्यायाधीश बनेकी थिइन्। सपनाले तत्काललाई भने कायम प्रधान न्यायाधीशका रूपमा काम गर्नेछिन्। नयाँ प्रधान न्यायाधीश नियुक्तिका लागि न्याय परिषदको बैठकले सपनासहित 6 जना न्यायाधीशको नाम सिफारिस गरिसकेको छ। तर अहिले संवैधानिक परिषदमा सदस्यहरू रिक्त रहेकाले तत्कालै प्रधान न्यायाधीश नियुक्तिको सम्भावना छैन। प्रधानमन्त्रीको नेतृत्वमा रहने संवैधानिक परिषदमा सभामुख, उपसभामुख, राष्ट्रसभाका अध्यक्ष, विपक्षी दलका नेता र सर्वोच्च अदालतका प्रधान न्यायाधीश सदस्य रहने व्यवस्था छ। हाल यीमध्ये परिषदमा प्रधानमन्त्री र राष्ट्रसभा अध्यक्ष मात्रै छन्, जसमा कायम प्रधान न्यायाधीशका रूपमा सपना प्रधान मल्लले नै प्रतिनिधित्व गर्नेछन्। बिहिबार नवनिर्वाचित प्रतिनिधि सभाको पहिलो बैठक बस्दैछ। त्यसपछि मात्रै सभामुख र उपसभामुख चयनको प्रक्रिया सुरु हुनेछ। यता विपक्षी दलको नेता दोस्रो ठूलो दल नेपाली कांग्रेसबाट रहनेछन्, तर हालसम्म कांग्रेसले संसदीय दलको नेता चयन गरिसकेको छैन। मल्ल सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनिन् भने झण्डै 3 वर्ष नेतृत्व गर्नेछिन्। 2085 कार्तिक 30 गतेसम्म उनी सेवामा रहनेछिन्। मल्ल 2073 साउन 17 गते सर्वोच्च अदालतको न्यायाधीश नियुक्त भएकी थिइन्।